कुनै पनि नराम्रो अवस्था तपाईँको जीवनमा आयो भने, तपाईँले त्यो नराम्रो विचार आयो भने, एउटा कुनै समस्या आयो भने तपाईँले सल्लाह गर्नुहुन्छ नि, आफ्नो घरमा आफ्नो साथीलाई सोध्नुहुन्छ नि, यो समस्यालाई कसरी समाधान गर्ने भनेर। हो, त्यो भनेको चाहिँ तपाईँले अरूलाई सोध्नुभन्दा पनि कुन विचार मेरो दिमागमा आइरहेको छ र त्यो विचार के साँच्चीकै राम्रो हो त? यदि त्यो राम्रो विचार होइन भने त्यसलाई let go गर्नुपर्ने हुन्छ, त्यो विचारलाई हामीले छोड्नुपर्ने हुन्छ। हेर्नुहोस्, धेरैजसो मान्छेको यहाँ समस्या भनेको नै के हो भन्दाखेरि उनीहरूले आफ्नो जीवनमा धेरै ठुल्ठुला सकारात्मक परिवर्तनहरू गरिरहेका हुन्छन्, राम्रो राम्रो कामहरू गरिरहेका हुन्छन्। उनीहरूको जीवनमा एउटा सानो समस्या आयो भने त्यो समस्याले गर्दाखेरि उनीहरूलाई धेरै बतबती पोल्छ, त्यो समस्यामा नै उनीहरू रुमल्लिरहेको हुन्छ, अल्झिरहेको हुन्छ। हो, त्यो समस्याबाट नै उनीहरूलाई अल्झिरहनुको सट्टामा चाहिँ तपाईँले आफ्नो प्रगतिका दिनहरू राम्रो सोच्नुहोस्। यदि तपाईँ अहिले नराम्रो समयबाट गुज्रिरहनु भएको छ भने, नराम्रो समय तपाईँको चलिरहेको छ भने त्यो समयलाई कसरी पन्साएर तपाईँ आफ्नो जीवनलाई एकदमै सकारात्मक परिवर्तन गरेर आफ्नो जीवन राम्रो सुखदायी जीवन चाहिँ कसरी बिताउन सक्नुहुन्छ भन्ने कुरा तपाईँको हातमा छ। तपाईँ समस्या भन्दा पनि त्यो समस्याको समाधानतिर चाहिँ तपाईँले फोकस गर्नुपर्ने हुन्छ। तपाईँले यदि ध्यान गर्नुभयो भने यो ध्यानले, योगाले तपाईँलाई के गर्छ भने मनमा शान्ति छाइदिन्छ। हेर्नुहोस्, तपाईँसँग जतिसुकै सम्पत्ति छ, जतिसुकै धन छ, धन दौलत, जतिसुकै घर गाडीहरू, जग्गा जमिनहरू जतिसुकै भए पनि यदि तपाईँमा एउटा शान्ति र सन्तुष्टि भन्ने कुरा तपाईँमा छैन भने, तपाईँ शान्त हुनु हुँदैन भने, तपाईँको मन, तपाईँको विचार, तपाईँको दिमाग, तपाईँ यदि शान्त हुनु हुँदैन भने त्यो धन सम्पत्ति, त्यो भौतिक सम्पत्तिको केही अर्थ रहँदैन। त्यो भएको हुनाले त्यो भौतिक सम्पत्तिको पछाडि दौडिँदा दौडिँदा मान्छेले आफ्नो स्वास्थ्यलाई नै इग्नोर गरिरहेको हुन्छ। आफ्नो प्रगति आफूलाई नै मान्छेले बिर्सेर मान्छेले एकहोरो धन सम्पत्तिको पछाडि दौडिरहँदाखेरि मान्छेले अचानक आफ्नो जिन्दगी, आफ्नो लाइफ नै गुमाउनु पर्ने, आफ्नो जीवन नै गुमाउनु पर्ने, यो अमूल्य जीवन नै गुमाउनु पर्ने हुन्छ। त्यो भएको हुनाले तपाईँले सानसानो नकारात्मक सोचहरूलाई हटाउनको लागि ध्यान गर्नुहोस्, योग गर्नुहोस्, लामो सास लिने काम गर्नुहोस्, हैन। सास नै हाम्रो जिन्दगीको आश हो। सास नभएपछि हामी बाँच्न सक्दैनौँ। यो सासलाई तपाईँले राम्रोसँग चलाउन सक्नुभयो भने यसैले नै तपाईँले वरदान साबित गर्छ। तपाईँ स्थिर रहनको लागि तपाईँले सास प्रश्वास चाहिँ गर्नुपर्ने हुन्छ। तपाईँले भ्रामरी प्राणायाम गर्न सक्नुहुन्छ, अनुलोम विलोम प्राणायामहरू गर्न सक्नुहुन्छ। तपाईँ स्थिर बसेर एकदमै शान्तसँग बसेर आफ्नो सासलाई चिन्नुहोस्, भित्र बाहिर सास आइरहेको चाहिँ तपाईँले सोचेर त्यो अनुसार तपाईँ एकदमै ध्यानमग्न हुनुभयो भने, तपाईँले योगा गर्नुभयो भने तपाईँले यो नकारात्मक सोचलाई सधैँको लागि छुमन्तर गर्न सक्नुहुन्छ। तपाईँले आफूले आफूलाई सम्हाल्न सक्नुहुन्छ। हेर्नुहोस्, यो संसारमा सबैभन्दा ठुलो कुरा के हो भन्दाखेरि मान्छेले आफूले आफूलाई सम्हाल्न सकेको छैन। अहिले मान्छेहरू धेरै एग्रेसिभ भइरहेको छ। किन भन्दाखेरि त्यो खानपानले गर्दाखेरि, जुन किसिमको अहिले प्याकेजिङ जङ्क फुडहरू खाइरहेको हुन्छ, अनि त्यो बाहिरको खानेकुराहरू, त्यो फ्राई गरेको हैन, त्यो बाहिरको खानेकुराहरू, त्यो मैदाबाट बनेको कुराहरू खाइरहँदाखेरि त्यसले हाम्रो दिमागमा एकदमै विचारको झन् बाढी ल्याइदिन्छ, नराम्रो नराम्रो विचारहरू ल्याइदिन्छ। हो, त्यो भएको हुनाले तपाईँ सन्तुलित भोजन गर्नुहोस्, योगा गर्नुहोस्, मेडिटेसन गर्नुहोस्, सास प्रश्वासमा ध्यान दिनुहोस्, शान्त रहनुहोस्, आफूलाई चिन्ने प्रयास गर्नुहोस्, आफूसँग भइरहेको आइरहेको समस्यालाई चिन्नुहोस् र त्यो समस्यालाई कसरी तपाईँले समाधान गर्ने भन्ने कुरा तपाईँले फोकस गर्नुहोस्। नकारात्मक सोचको वास्तविकता बुझ्नुहोस्। हेर्नुहोस्, नकारात्मक सोच भनेर जुन तपाईँले भनिरहनु भएको छ, त्यो नकारात्मक सोचलाई तपाईँले सल्भ गर्नुभयो भने, समाधान गर्नुभयो भने त्यहीँभित्र तपाईँले अवसर पनि पाउन सक्नुहुन्छ। बितेको कुराहरूमा धेरै आफ्नो दिमाग तपाईँले नचलाउनुहोस्। जो भयो सो भयो हुन्छ नि, whatever happens happens for the best, जे हुन्छ त्यो राम्रोको लागि हुन्छ भनेर let go गरेर तपाईँले आफ्नो जीवनलाई नयाँ सुरुवात गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो जीवनलाई नयाँ सुरुवात गर्नको लागि कुनै नयाँ दिन, नयाँ वर्ष नै चाहिन्छ भन्ने छैन। तर तपाईँले अन the spot तपाईँले जतिखेर बुझ्नुभयो नि, त्यतिखेर तपाईँले आफ्नो जीवनलाई नयाँ गन्तव्य, नयाँ मोड दिन सक्नुहुन्छ। त्यो भएको हुनाले जुन जीवन तपाईँले अहिलेसम्म जिराख्नु भएको छ, त्यो जीवनबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा तपाईँले आफूले आफूलाई सोध्नुहोस्। जब तपाईँले आफूले आफूलाई सोध्नुहुन्छ नि, यस्तो किसिमको प्रश्नहरू सोध्नुहुन्छ, अनि त्यसपछि तपाईँले त्यो आन्सर चाहिँ तपाईँले त्यो उत्तर तपाईँले आफूले आफूमा चाहिँ पाउन सक्नुहुन्छ। तपाईँले कुन काम सुट हुन्छ, तपाईँले कुन काम चाहिँ तपाईँले गर्दाखेरि तपाईँलाई फाइदा हुन्छ, तपाईँले कस्तो कुरा खाँदाखेरि तपाईँलाई सुट हुन्छ भन्ने कुरा यो संसारको कुनै पनि मान्छेलाई तपाईँले भन्न सक्दैन।
त्यो भएको हुनाले तपाईँलाई कुन सुट हुन्छ, तपाईँले के गर्दा राम्रो हुन्छ भन्ने कुरा यो डिसिजन चाहिँ तपाईँले लिनुपर्ने हुन्छ। तपाईँले सकारात्मक व्यक्तिहरूसँग सङ्गत गर्नुहोस्। हेर्नुहोस्, यो एकदमै महत्त्वपूर्ण टिप्स छ। यदि तपाईँले सकारात्मक व्यक्तिहरूसँग तपाईँले सङ्गत गर्नुभयो भने सकारात्मक व्यक्तिले तपाईँले सकारात्मक बाटोतर्फ उनीहरूले डोर्याएर लिन्छ भने अर्कोतर्फ नकारात्मक व्यक्तिहरूले चाहिँ जुन चाहिँ नराम्रो सोच भएको व्यक्तिहरूले तपाईँलाई नराम्रो बाटोतिर लिन्छ। लिन त लिन्छन् फेरि, तर सकारात्मकतिर लिने कि नकारात्मकतिर लिने भन्ने कुरामा भर पर्छ। पनि सोच्नुहोस् त आफूसँग, तपाईँले 5जना साथीहरू, तपाईँले सङ्गत गर्ने, तपाईँले हिँड्ने, तपाईँले बोल्ने 5जना साथीहरू चाहिँ कस्तो छ, त्यो साथीहरूलाई तपाईँले बुझ्नुहोस्। र जब तपाईँले त्यो साथीहरू कस्तो तपाईँको सङ्गति छ, उनीहरूले के कुराहरू तपाईँलाई भनिरहेको छ, कस्तो कुराहरू तपाईँले गरिराख्नु भएको छ, त्यो कुराहरू तपाईँले सेल्फ एनालाइसिस हुन्छ नि, सेल्फ रियलाइजेसन चाहिँ गर्नुपर्ने हुन्छ। आफूले आफूलाई सेल्फ नोइङ, आफूले आफूलाई बुझ्न एकदमै जरुरी छ। त्यो भएको हुनाले अरूलाई बुझ्नुभन्दा पहिला आफूलाई बुझ्नुहोस्। अनि आफूलाई बुझिसकेपछि तपाईँले आफ्नो विचारलाई बुझ्नुहोस्। आफ्नो विचारलाई बुझिसकेपछि तपाईँले हर कुरा तपाईँले गर्न सक्नुहुन्छ। त्यो भएको हुनाले आफूलाई र आफ्नो विचारलाई चाहिँ बुझ्नुहोस्। यदि तपाईँले सकारात्मक व्यक्तिहरूसँग समय बिताउनु भयो भने यसले तपाईँलाई प्रेरणा दिन्छ, नयाँ हौसला दिन्छ, काम गर्ने एकदमै उटुटी हुन्छ नि, काम गर्ने त्यो जोस जाँगरले भरिदिन्छ राम्रो मान्छेले। तपाईँले पनि विचार गर्नुभएको होला, कुनै पनि मान्छे घरमा आउँदाखेरि कोही त भगवान बनेर आएको हुन्छ, नयाँ ऊर्जाहरू लिएर आएको हुन्छ, नयाँ चाहिँ हौसला थपिदिन्छ, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर राम्रो कुरा गरेको हुन्छ। त्यस्तै कुनै अर्को मान्छेहरू हुन्छ नि, नराम्रो सोचहरू लिएर मान्छे, ए यो त गल्ती हो, यस्तो गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन भनेर जुन चाहिँ कम्प्लेन गर्ने मान्छेहरू आइरहन्छन् हो, त्यो कुराहरू हुन्छ नि, त्योबाट चाहिँ तपाईँले एनालाइसिस गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। त्यो नराम्रो जहिले नराम्रो कुरा गरिराख्ने मान्छेबाट तपाईँ बच्नुपर्ने हुन्छ। तपाईँले आफ्नो उपलब्धिहरूलाई चिन्नुहोस्। हेर्नुहोस्, तपाईँले आफ्नो जीवनमा कति कति उपलब्धिहरू गर्नुभयो, कति कति मिस्टेकहरू गर्नुभयो भन्नेतिर तपाईँ धेरै ध्यान नदिनुहोस् कि मिस्टेकहरू हुन्छ, मानव हो, मान्छेबाट बाइचान्स मिस्टेक हुन्छ। त्यो मिस्टेक, त्यो गल्तीहरूबाट तपाईँ सिक्नुहोस्। त्यो गल्तीबाट तपाईँले सिकेर आफ्नो जीवनलाई सकारात्मक दिशातर्फ तपाईँले लिनुपर्ने हुन्छ। तपाईँले आफूले आफूमा सकारात्मक परिवर्तन गर्नुपर्ने हुन्छ। सकारात्मक परिवर्तनको लागि पहिलो पूर्वाधार भनेको तपाईँले सकारात्मक सोच्न पर्यो। जब तपाईँले सकारात्मक सोच्नुहुन्छ भने अनि तपाईँको जीवन पनि सकारात्मक दिशातर्फ जान्छ। तपाईँको साथी सर्कल, तपाईँको फ्यामिली, त्यो सबै कुरालाई तपाईँले पोजिटिभ बनाउन सक्नुहुन्छ, तपाईँले सकारात्मक बनाउन सक्नुहुन्छ। पहिला तपाईँले बुझ्न पर्यो, पहिला तपाईँले आफूले आफूलाई बुझ्न पर्यो, आफ्नो विचारलाई बुझ्न पर्यो। धेरै सक्रिय रहनुहोस्। हेर्नुहोस्, कुनै पनि काम तपाईँ अहिले गर्दै हुनुहुन्छ भने त्यो काममा तपाईँ अल्छीपन नगर्नुहोस्, तपाईँ कम्फर्ट जोनबाट बाहिर निस्किनुहोस्। हेर्नुहोस्, तपाईँले चाहिँ कुनै गरिराख्नु भएको छ अहिले काम, त्यो गरिरहेको कामबाट तपाईँले भने जस्तो चाहिँ रिजल्ट आएको छैन भने, त्यो नतिजा भने जस्तो सोचे जस्तो नतिजा आएको छैन भने तपाईँले त्यो स्ट्राटेजी चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। त्यो लेभल चाहिँ, त्यो तपाईँले जुन काम गरिराख्नु भएको छ त्यो कामलाई तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। कि त तपाईँले अरू नयाँ नयाँ आइडियाहरू लगाएर फरक आइडियाहरू, फरक धारणाहरू चाहिँ लिएर त्यो कामलाई गर्न सक्नुहुन्छ। होइन भने तपाईँले जतिचोटि गर्दाखेरि पनि, जतिचोटि प्रयास गर्दाखेरि काम भइरहेको छैन भने त्यो कामलाई तपाईँले let go गरेर तपाईँले अर्को काम, नयाँ काम स्टार्ट गर्न सक्नुहुन्छ। माछाको रहने बस्ने भनेको त्यही पानीमा हो। पानीमा बसिरहेको माछालाई तपाईँले रुख चढ भनेर रुखमा चाहिँ लगाइदिनु भयो भने के हो सम्भव हुन्छ? रुख चढ्न सक्छ माछाले? तपाईँ सम्झिनुहोस् त। हो, त्यो भएको हुनाले तपाईँले जुन काम अहिले गरिराख्नु भएको छ त्यो काम तपाईँलाई सुट नहुन सक्छ। क्षमता अनुसार चाहिँ सोच्नुहोस्, नयाँ स्टार्ट गर्नलाई तपाईँ नडराउनु। सकारात्मक सोचले नकारात्मक सोचलाई रिप्लेस गर्न सकिन्छ। कसरी गर्न सकिन्छ? तपाईँले पहिला त्यो विचारलाई चाहिँ चिन्न पर्यो। विचारलाई, नकारात्मक विचारलाई कन्ट्रोल गर्नको लागि, नकारात्मक विचारलाई तपाईँले हटाउनको लागि, सकारात्मक विचार, एउटा राम्रो विचारलाई रोप्नको लागि त तपाईँले नकारात्मक विचारलाई त चिन्न पर्यो। हो, त्यो चिन्ने चाहिँ कसरी भन्दाखेरि तपाईँले योगा, मेडिटेसन, एक्सर्साइज चाहिँ गर्नै पर्ने हुन्छ। सब्सक्राइब गरेर हाम्रो भिडियोलाई लाइक गरेर हामीसँग जोड्न सक्नुहुन्छ। नमस्ते, सबैको जय होस्, धन्यवाद।